नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भोलिदेखि सानवी इनर्जीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले कति किताका लागि आइपिओमा आवेदन दिन पाउँछन् अथवा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुन्छ र स्थानीय बासिन्दाका लागि भने तपाईले कति किताका लागि आवेदन दिन पाउनुहुन्छ अथवा स्थानीय बासिन्दाको तर्फबाट कुन जिल्लाको कति नम्बर वडाबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सानवी इनर्जी लिमिटेडले भोलि वैशाख 5 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले जारी पुँजी 88 करोड रुपियाँको 10% अथवा 8 करोड 80 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका 8,80,000 किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको छ भने यो आइपिओमा इलाम जिल्ला नगरपालिका वार्ड नम्बर 10 साबिक गोदक गाविस 1 देखि 9 नम्बरसम्मका वडा, माइजोगमाई गाउँपालिका वार्ड नम्बर 1 साबिको नयाँ बजार गाविस 1 देखि 4 र 6 देखि 9 नम्बर वडा, माइगोजमाई गाउँपालिका वार्ड नम्बर 3 4 साबिको नामसालिङ गाविस 1 देखि 9 नम्बरसम्मका वडा तथा नयाँ बजार गाविसको वार्ड नम्बर 50 सूर्योदय नगरपालिका वार्ड नम्बर 10 साबिक फिक्कल गाविस 6 देखि 9 नम्बरसम्मका वडा तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 1 साबिको पञ्चकन्या गाविस 2, 6 र 8 नम्बरका वडाका बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यसैगरी सर्वसाधारणका लागि छुट्याएको जारी पुँजीको 33.07% हुन आउने 29,10,000 किताको 10%ले हुन आउने 2,91,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। स्थानीयले आयोजना स्थल नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त गरेका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय नोबेल ब्याङ्कको फिक्कल शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपा सदस्य तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट र तिनका तोकिएका शाखा कार्यालय तथा सिडिएसको मेरो सेयर एकाउन्ट मार्फत पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीयका लागि जारी आइपिओको निष्कासन बन्द छिटोमा वैशाख 19 गते र ढिलोमा जेठ 3 गते हुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि जारी आइपिओ वैशाख 19 गतेसम्म आवेदन दिन पाउने व्यवस्था गरिएको छ। अब तपाईँ स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले नोबेल ब्याङ्कको फिक्कल शाखा कार्यालयबाट स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ भने तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र तपाईँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ सिडिएसको मेरो सेयर एकाउन्ट मार्फत तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। स्थानीय बासिन्दाका लागि यस कम्पनीले 8,80,000 किता आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीको स्थानीय बासिन्दाको तर्फबाट आइपिओमा आवेदन दिनको लागि भने इलाम जिल्ला नगरपालिका वार्ड नम्बर 10 साबिको गोदक गाविस 1 देखि 9 नम्बर वडासम्मका स्थानीय बासिन्दाले आवेदन दिन सक्नेछन् भने त्यसैगरी माइजोगमाई गाउँपालिका वार्ड नम्बर 1 साबिको नयाँ बजार गाविसका 1 देखि 4 र 6 देखि 9 नम्बर वडा, माइगोजमाई गाउँपालिका वार्ड नम्बर 3 4 साबिको नाप्सालिङ गाउँपालिका 1 देखि 9 नम्बर वडासम्मका तथा नयाँ बजार गाविसको वार्ड नम्बर 50 सूर्योदय नगरपालिका वार्ड नम्बर 10 साबिको फिक्कल गाविस 6 देखि 9 नम्बरसम्मका वडा तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 1 साबिको पञ्चकन्या गाविस 2, 6 र 8 वडा नम्बरका स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। स्थानीय बासिन्दाको तर्फबाट तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। स्थानीय बासिन्दाको तर्फबाट भने तपाईँले 10 देखि 200 300 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भने तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र तपाईँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 2,91,000 किता मात्र आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीको आइपिओमा पनि वैदेशिक कोटाबाट निकै धेरै आवेदन पर्ने हुँदा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। अब तपाईले वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले चाहिँ सिडिएस क्लियरिङको मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट तपाईले यस कम्पनीको आइपिओमा भोलिदेखि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा अन्तिम आवेदन दिने मिति भने वैदेशिक कोटाबाट र स्थानीय बासिन्दाको तर्फबाट वैशाख 19 गतेसम्म यस कम्पनीको आइपिओमा लगानीकर्ताले अन्तिम आवेदन दिन सक्नेछन्। सानवे इनर्जीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड गरिसकेपछि यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सानवे इनर्जी लिमिटेडको आइपिओमा भोलिदेखि आवेदन दिन सकिने बारे। यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा निष्कासन गरेको आइपिओमा तपाईले कति कितादेखि कति कितासम्मका लागि आवेदन दिन पाउनुहुन्छ अथवा तपाई इलाम जिल्लामा हुनुहुन्छ भने तपाईले चाहिँ इलाम जिल्लामा रहेको कति नम्बर वडामा बसोबास गर्नुभयो भने तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो ल्याएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।